चाहिँ मोमोको लागि पिठो तयारी गर्न लागेको छु। मैले चाहिँ पिठो मुस्नलाई यो डो बनाउँछु, मजाले मुछेर राख्छु। अनि त्यसपछिबाट यसलाई त्यस्तै 1-2 घन्टा जति चाहिँ छोप त्यतिकै राखिदिनुपर्छ, प्लास्टिकमा उयो गरेर मुछेर, अनि दामी हुन्छ साथीहरू। किमाहरू चाहिँ अहिले मैले किमा चाहिँ बिहान मैले पनि काटेँ अलिकति पोर्कको, अनि बाबाजीले पनि काट्नु सघाउनु भयो। अनि बफ चाहिँ ल्याएको तलबाट, हाम्रो राजदाईको पसलबाट, राज मिट हाउसबाट। अनि भेजिटेबल चाहिँ उयो पनिर सनिर के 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 मिक्स गरेर बनाइदिन्छु। तीन खालको मोमो बनाउनु लागेको छु साथीहरू। आज चाहिँ मोमो डे हो हाम्रो घर है त, घरमा मुकारुङ फ्यामिलीमा चाहिँ आज मोमो डे। कसले कति कति खाँदो रहेछ हेर्नु है। हेलो साथीहरू, नमस्कार, सेवा सम्पूर्णमा। फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली युट्युब च्यानलमा। अनि I hope हजुरहरू एकदम आराम कुशलले हुनुहुन्छ भनेर, र हामी पनि एकदम आराम कुशल, फिट एन्ड फाइन नै छौँ भन्दा पनि म चाहिँ अलिक दिन सन्चो नभएर अलिक मेरो भिडियोहरू ग्याप भएको छ। सो देख्न सक्नुहुन्छ आज चाहिँ यहाँनिर एकदमै अगाडि यत्रो आरी राखेर हात सेतो गरेर किन यसले भिडियो स्टार्ट गर्यो भन्दै हुनुहुन्छ भनेर। आज चाहिँ हाम्रो मुकारुङ किचनमा चाहिँ बन्दैछ मोमो, मोमोजको भेराइटी, मोमोको भेराइटी। सो साथीहरू, आज चाहिँ के के को मोमो, कुन कुन मोमो बन्दैछ भनेर थाहा पाउनलाई चाहिँ हजुरहरूले मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु पर्ने हुन्छ। सो मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनु पर्ने हुन्छ हजुरहरूले भन्न चाहन्छु। र आज चाहिँ यहाँ किन मोमो बन्दैछ भन्ने कुराहरू पनि हजुरहरूले थाहा पाउनलाई चाहिँ हेर्नुहोस् मेरो भिडियो अन्त्यसम्म भन्न चाहन्छु। अनि त्यही हो, मैले चाहिँ आज अलिकति भिडियो ढिलो स्टार्ट गरेको छु, किनभने अलिक सन्चो थिएन, अनि बनाउने नबनाउने अलिकति कन्फ्युज भइरहेको थिएँ। सो बनाइदिउँ न त भनेर सुरु पनि गरिहालेँ। सो हेर्नुहोला। अनि साथीहरूलाई चाहिँ म भन्न चाहन्छु कि हाम्रोमा चाहिँ, मेरोमा चाहिँ यो फ्रोजन मोमो पनि पाउन सक्नुहुन्छ। अनि हजुरहरूले यदि फ्रोजन खाँदिनँ, म चाहिँ फ्रेस नै खान्छु भन्नुहुन्छ भने पनि मलाई सम्पर्क गर्नुहोला। तर अब भोलि खानु छ भने चाहिँ आज अथवा बेलुका खानु छ भने चाहिँ अलिकति बिहान चाँडो नै, एक दिन अगाडि नै मलाई भनिदिनु भयो भने त्यो अनुसारले म रेडी गरिदिन्छु। सो मोमोको भेराइटीहरू चाहिँ यहाँनिर जुन जे खानु मन लाग्छ त्यही बन्नु सक्छ। भेज भने भेज पनि बन्छ, अनि त्यसपछि पोर्क, चिकन, बफ त छँदैछ हजुरहरूको, होइन? सो यस्तै छ, हजुरहरूलाई चाहिएमा अर्डर गर्नुहोस्। अनि अचारको त हजुरहरूलाई थाहा छँदैछ, पोर्क, चिकन, बफ बन्छ। अनि सुकुटी पनि पाउनुहुन्छ बफ। चाहिएमा एकदमै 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 सम्पर्क गर्नुहोला। अनि म चाहिँ अलिक परैबाट बसेर बोलिरहेको छु, भिडियो स्टार्ट गरिरहेको छु। अब यसलाई चाहिँ मजाले म यो डो मुस्नलाई रेडी गरिरहेको छु। अब यसलाई मजाले मुस्छु। अनि त्यही हो साथीहरू, हेरेर साथ दिनुहोस् कस्तो बन्नेछ मोमो हाम्रो घरमा है त। Keep watching, keep loving. अब चाहिँ डो मुस्न थालौँ। अनि यो मोमो खानु मात्रै मिठो होइन, यसको प्रोसेस पनि लामो छ एकदमै धेरै धेरै। खानु त बहुत मिठो छ। अब चट्टै यो के भन्छ, मोमोको डो बनायो, अनि त्यसबाट यसलाई टक्क मजाले बनाइसकेपछि चाहिँ यसलाई टक्क 2 घन्टा जस्तो प्लास्टिकमा गुम्म बनाएर राख्ने, अनि चाहिँ मजाले हुन्छ, मजाको हुन्छ। अनि यसलाई मजाले माड्नु पऱ्यो यसलाई हो। अनि मोमोको किमा चाहिँ पोर्कको चाहिँ हामीले घरैमा बनाएका छौँ आज, होइन? बिहान बिहान नै बाबाजीले पनि सघाउनु भयो, बाबाजी र मैले नै बनाएको पोर्कको किमा चाहिँ। अनि के भन्छ, बफको चाहिँ हामीले तल हाम्रो चिनेको एकदम नजिकको दाइ, चिनेको एकदम राम्रो, मैले अचारहरूको सबै मासु त्यहाँबाट लिने हो, त्यहाँ दाइकोबाट।
ल्याएको छौँ बफ चाहिँ। अनि अब भेज त छँदैछ। यहाँ हेर्नु न, तिन खालको बनाउनुपर्छ अब मोमो क्या। हामी मात्र पनि छैनौँ, कोमा हाम्रो, मेरो मावलाको कोमा चाहिँ एकदम प्योर भेज हुनुहुन्छ, कोमालाई पनि बनाइदिनु पऱ्यो होइन। अनि पछिबाट आशिष दाइ र रुकेश खाँदैनन् पोर्क, उनीहरूको लागि पनि बफ बनाइदिनै पऱ्यो। अनि अरू त हामी त सबैजना पोर्क डम्पाइहाल्छौँ, त्यही भएर तिन खालको मोमो बनाउनुपर्छ। अनि खान्छु भनेर रहर मात्र गरेर पनि भएन। अनि यो चाहिँ मोमो चाहिँ खाने इच्छा राख्नुभएको चाहिँ मेरो आमाले है। मम्मीलाई अहिलेदेखि खानु मन लागेको होइन, मोमो बनाएर खुवाउन सकेको थिएन। आज चाहिँ सन्चो अलिक छैन, त्यही पनि बनाइदिन्छु भनेर खानु मन लागेको कुराहरू त बनाइदिइहाल्नु मन लाग्यो, त्यही भएर यसो बनाउँदैछु। साथीहरू, के गर्नु, गाह्रो छ नि। त्यो चाहिँ हाम्रो बाबाले बनाउनु भएको है, यो फ्रुट राख्ने डाली। डाली डालीमा हो डाली डालीमा। म चाहिँ पिठो मुछिसकेर यहाँ अलिकति प्याज कटिङ गर्दैछु। रुबल चाहिँ प्याज लिनु गएको छ, आइपुगेको छैन प्याजहरू टमाटरहरू लिनलाई। अनि गइरहेको छ रुबल सपिङ गर्नलाई, आउँदै होला। म चाहिँ यहाँ भएको प्याज यो भेज मोमोको लागि भनेर, भेज मोमो चाहिँ अब छिटो छिटो बनाइदिइहाल्नु पऱ्यो भनेर होइन फर्स्टमा। सो त्यही भएर प्याज अलिकति घरमा भएको प्याजहरू चाहिँ कटिङ गर्दैछु। हुन त भेज मोमोको लागि अरू पनि उयोहरू भेजिसहरू चाहिँ उतै रुबलले लिएर आउँदैछ भनेको छु। त्यही पनि यहाँ यसो प्याज स्याज कटिङ गऱ्यो भने चाहिँ आउने बित्तिकै त्यो भेज उयो किमालाई कट गर्यो अनि पछिबाट बनाइदियो। यो चाहिँ भेजको लागि यति काट्दै गर्नु पऱ्यो, चप गर्दै गर्नु पऱ्यो होइन साथीहरू, यस्तै छ। भेजको लागि चाहिँ यहाँ मस्यौरा नि थोरै भिजाइरहेको छु मैले चाहिँ भेज मोमोको लागि। के को बनाउने त है, पनिर यिनीहरू के के मिक्स गरेर त बनाउने होला त। अब के भन्नु, भेजिसहरूलाई चाहिँ गाह्रै हुन्छ कि, मोमो खानु त मनपर्छ बिचराहरूलाई, के पकाइदिनु। मलाई चाहिँ खासमा अब यस्तो काम गर्नु थालिसकिसकेपछि चाहिँ फेरि त्यस्तो उयो लाग्दैन, काम त एक्लै भए पनि जति भए पनि गर्छु जस्तो लाग्छ। के गर्नु, मेरो शरीरले पो साथ दिइरहेको छैन त गाइसहरूले। हजुरहरूले चाहिँ के के राखेर बनाउनुहुन्छ, कुन तरिकाले बनाउनुहुन्छ मोमोहरू, यसो कमेन्ट गर्नुहोला। मलाई पनि यसो रेसिपीहरू भन्नुहोला। म सकेसम्म मेरो रेसिपीहरू त हजुरहरूलाई राखिदिन्छु होइन, राखिदिनु पर्ने कुराहरूको चाहिँ राखिदिन्छु, नराखिदिनु पर्ने कुराहरूको चाहिँ राख्दिनँ। जुन चाहिँ मेरो अब हुन्छ नि त एकदम आफ्नै, त्यस्तोहरू चाहिँ म कसैलाई पनि दिन्न। यस्तो नर्मल, त्यही पनि मोमोमा पनि मान्छेहरूको धेरै किसिमको हुन्छ नि त, आफ्नो आफ्नो तरिकाको मोमो बनाइन्छ। चाहिँ अचार है गाइस, अचार, मोमोको अचारको लागि तयारी गर्दैछु। यता अदुवा लसुन प्याज पनि केलाउँदै, यता मोमो पनि गर्दै, उता किमा पनि मोल्दै, के के गर्नुपर्छ पर्छ, एक्लै भएपछि गाह्रो छ। रुबलले पनि सघाउँदैछ बिचरा सघाउनु। यो चाहिँ हाम्रो अचार हो। बफको किमा, 1 केजी बफको किमा हो साथीहरू, देख्न सक्नुहुन्छ, 1 केजी बफको किमा। अब यहाँ अरू मोल्नु छ भने चाहिँ पोर्कको, यो चाहिँ 3.5 केजी पोर्कको है। टोटल 5 केजी हो, तर अब छाला अनि त्यो हड्डी निकाल्दा 3.5 केजीको बनेको छ किमा। देख्न सक्नुहुन्छ यहाँ भेज, अनि भेजमा चाहिँ यहाँ पनिर काटेर राख्नु बाँकी छ। अब पनिर काट्छु अनि धनियाँ सनियाँ राखेर छ्याट्ट भेज मोमो बनाउनु सुरु गरिहाल्छु म।
म चाहिँ अब यहाँ भेज मोमोको लागि तयारी गर्न सुरु गरिसकेँ बनाउनलाई, किनभने अलिकति भेज मोमो चाहिँ यहाँ दाजु र छ्यामा पनि हुनुहुन्छ अनि उहाँहरू पनि भेज नै हुनुहुन्छ। अनि फर्स्ट प्रायोरिटी भेज, किनभने कोमा पनि भेज, सो फर्स्ट प्रायोरिटी भेजलाई।
यो हाल्यौँ मोमो।
टाइम हेरेर ठ्याक्क हालिदिनु, त्यो पानी उम्लेको होइन, पहिला पानी उम्लिनुपर्छ। भेज मोमो बनाइसक्नु बित्तिकै अनि फेरि बफलाई प्रायोरिटी दिनु पऱ्यो, किनभने अब त्यस्तै छ यहाँ फेरि प्रायोरिटी उम्लिनुपर्छ अलिकति, ग्यास ठुलो पार। प्याज काट, प्याज काट। यहाँ पोर्कको चाहिँ प्याजै काटिसकेको छुइनँ, धेर भएर कि पोर्क चाहिँ ऊ नै के अरे किमै धेर 3.5 केजीको हो। अनि कति चाहिँ खाँदो रहन् भनेर बनाइदिनु लागेको सब मोमो। मोमो कि मोमो भनेर बेहोसै हुन लागेको थिएँ सबजना, त्यही भएर मोमो कति चाहिँ खानु हुँदो रहेछ भनेर पोर्कको चाहिँ 3.5 केजीको हो। अब खान्छन् थाहा पत्ता नहीं है। गर्मी फेरि यति छ र के कुरै छोडिदिउँ न, कति गर्मी छ भने। आज त्यसो मोमोसँग कोक नभए पनि निम्बु पानी खानुपर्छ होला। फेरि यो भेजको उयोमा चाहिँ साह्रो किमामा चाहिँ पानी पेचकचेक आउँछ, इस्कुसको र इस्कुसको बनाएको हो नि त यो। निचोर्न त मजाले निचोरेको, त्यही पनि आयो कि। फाइनली हाम्रो भेज मोमो चाहिँ रेडी भयो। अनि यहाँ दाजु र छ्यामाको लागि यो लाँदैछ रुबल ब्रोले च्याट्ट लाएर। अब चाहिँ सुरु फेरि बफ मोमोको है त साथीहरू। भेज मोमो चाहिँ तयारी भयो अलमोस्ट होइन, सो अब चाहिँ बफ मोमोको लागि तयारी गर्दैछु। यहाँ भेज मोमो चाहिँ अब कोमालाई इनड्राइभ गरेर पठाइदिनु पर्ने, लगिदिनु चाहिँ भ्याउँदिनँ। रुबललाई चाहिँ प्याज काटिसकेको छैन, मैले यहाँ मोमो बनाएर भेज मोमो बनाएर दिइसकेँ, त्यस्तो छ। त्यहाँ मैले केही लगाएको थिइनँ, त्यत्तिकै के के लगाएको थिएँ मैले त्यहाँ?
यहाँ अदुवा।
अदुवा लसुनको पेस्ट लगाएको थिएँ,
त्यो त थिएन होला।
लगाएको थिएँ, किनभने त्यहाँ छैन।
यहाँ उ त छैन, अजिनामोटो चाहिँ हाल्नुभयो, अरू हाल्नु भएको छैन। तर पुग्छ होला नि, बाहिर पुगेन र।
कहाँ पुग्नु, त्यो मासु मात्रै धेरै भयो भने मिठो हुँदैन मोमो।
ममले चाहिँ मोमो बनाउनु हुँदैछ।
काइदा हो,
काइदा।
काइदा पुलिस, काइदा पुलिसको बनाउँछु म मोमो। है यसरी भएन त,
यो भयो, यो चाहिँ भएन नि त।
भइगयो नि। कुन यो?
यो कुन लट मोमो?
यो बफको थर्ड लट, 2 लट त अलरेडी कुक्स। यो this is for the Ashish दाई, यो चाहिँ आशिष दाईको लागि मेन। अब रुपेशको लागि प्याकिङ भइसक्यो। होम डेलिभरीको पनि व्यवस्था छ गाइज, के गर्नु।
यति यो बफ यो एक मक्टु गरिदिइसकेपछि चाहिँ पोर्क बनाऊँ है, किनभने हामी चाहिँ पोर्कवालाहरू हो नि त। सो कारण द्याट बफवालाहरूलाई
यो चाहिँ लगाइहाल है।
सुरु गऱ्यौँ हामीले पोर्क मोमो। यहाँ देख्न सक्नुहुन्छ पोर्कको किमा। आज पोर्कको किमामा चाहिँ हल्का प्याज कम्ती भएको छ। रुबलेले काट्नु साह्रो फास्ट गरेर यहाँ मम्मी बेल्नु हुँदैछ। मम्मीको बेलाइ चाहिँ यस्तो छ। यस्तोमा मैले मोमो बनाउनु पर्छ यस्तो गाइज। के गर्नु, गाह्रो पो छ त।
राम्रो छ त यो। देखि कति
दायाँ अर बायाँ, बायाँ अर दायाँ टाइप्सको छ हाम्रो मम्मीको बेलाइ। त्यही पनि ठिक छ, अब के गर्नु त, बेल्ने त पर्यो। खानु मन लागेको कहिलेदेखि अरे मम्मी?
धेरै भयो। बाहिरको खानु मन लाग्दैन, घरमा नबनाए।
कति जस्तो
यो त राम्रो छ, हिमाल जस्तो। के हो यो?
हुन्छ त्यस्तोमा पनि
यो त हिमाल जस्तो भयो त।
म बनाउँछु। सो गाइज यस्तै छ आजको हाम्रो डिनर। जे भने पनि मोमै हो। मोमो पनि तिन खालको पकाउनु पर्छ, गाह्रो छ यो घरमा।
यो चाहिँ भारतको नक्सा,
भारतको नक्साहरू।
यो चाहिँ भारतको नक्सा भयो है।
तैँले काटेको प्याज
हजुर।
ठुल्ठुलो भयो।
मिठो छ। तातो फेरि एउटा मोमो एकास हुँदैन मेरो फेरि। यहाँ यो अलि सानो चाहिँ हुन्छ कि।
तातो नखानु भरे उत्ताल्नु न निल्नु र उत्ताल्नु होला नि।
तातो छ, तातो छ,
तातो छ भने कसरी खाने त?
सेलाउनु खुट्टाहरू।
टक्क मोमो फोर्ने, मोमोभित्र अचार लाउने, अनि
अलिक ओइली कम भएको छ।
मोमोको टेस्ट थाहा पाउनुको लागि चाहिँ मोमो मात्र खाने पहिला एक सिङ्गल।
के अरे के अरे ऊ के अरे।
मैले बनाएको परेछ मोमो, बाकुलो पिठो भएको मिठो छ। अलिक तेल कम भयो, बोसो कम अलिक।
बोसो अनि बोसै कम थियो त यसपालि योमा।
तर यस्तै मजा आउँछ हौ। बोसो त अलिकति छेउ भइरहेछ।
बोसो धेरै भयो भने त फेरि धेरै खान सक्नु हुँदैन नि त, न्याक न्याक गरेर आउँछ नि।
ठिकै छ। झ्याउ झ्याउ बोसो हो भने त अमिलो अचार। खै त बियोर खाउँ न, बियोर सानो पो ल्याएछ यसले त।
चाहिँ त्यो म्युट गर्न कान्छ, मैले भिडियो बनाउँदाखेरि म्युट गर्नु क्या जहिले पनि, कपिराइट लाग्छ मेरोमा भन्छु।
लाग्दैन हौ, लाग्दैन।
ए रुबलको चाहिँ यहाँनिर एकदम चपस्टिकसँगै चपस्टिकले चाहिँ चट्ट मोमोलाई बजाइरहेको अवस्था। थोरै अहिले यति नै खाने होला, खासै धेरै खाँदैन उसले मोमो चाहिँ। मोमोको साथमा लिम्बू पानी पनि छ, निम्बु पानी यसरी। र मेरो चाहिँ फेरि मोमोको साथी रहेको छ सिल्ड गोर्खा बियर होइन साथीहरू, खानै पर्यो यति त, त्यति काम गरे अनुसार। खासमा त यति मात्रै त होइन, अलिक निकै नै हुनुपर्थ्यो, तर अब यति नै हम चित्त बुझाउने गरिरहेको छौँ हामी चाहिँ। च्याट लाएर यस्तै छ। यो चाहिँ मेरो मोमो रहेको छ, अनि मोमोसँग सितन अब चट्ट लाएर खानु पऱ्यो। मेरो चाहिँ मोमो 1 2 3 4 5 6 7 7वटा मात्र छ है मेरो चाहिँ मोमो। सो साथीहरू म चाहिँ मोमो चाहिँ हातैले खान्छु। खाएँ ल, फर्स्ट बाइट मोमो। मोमो मम्मीहरू चाहिँ पछाडि काम गर्दै हुनुहुन्छ, सरसफाइ खाइसक्नुभयो। मम्मीले चाहिँ 5वटा खानुभयो। मम्मी 5वटा
लिएर चलाउनु भएको जति सबै झिक्छ, म लाउनु भेट्दिनँ।
खानुभयो। बाबाजीले चाहिँ 15वटा, अनि भेज 6वटा, 20वटा बाबाजीले, मम्मीजीले भेज सुद्धा 6वटा।
भेजमा 20वटा।
मेरो चाहिँ बफ र पोर्क गरेर आठवटा भयो। मैले भेज ट्राई गरिनँ, एउटा एउटा त्यहाँ छ, ट्राई गर्छु अहिले। कोमालाई पनि पठाइदिएको। कोमाको पनि आजको मोमो खुवाइ राम्रै खबर आएको छ। नौवटा जति बजाउनु भयो अरे भन्नुहुँदै थियो। सो यस्तै छ है साथी हाम्रो चाहिँ।
फेरि राम्रो हुन्छ नि त।
ल, बियर पनि खाइदिउँ। चेयर्स।
कुखुराले सबैलाई रातो बनाइदिन्छ।
चिसो बियर अनि मोमोको साथमा चिसो बियर त ओ my God, दामी हुन्छ नि त हौ साथीहरू। कान्छा चाहिँ उता गएर थपेर खाँदो रहेछ मोमो। यम्मी। कसलाई मारो?
बलात्कारपछि हत्या गरे, हत्यारा जेनजी आन्दोलन समय जेलबाट फरार अरे। मान्छे त।
मिठो भयो, मलाई पुग्यो। रूपल, ऊ त्यो मोमोको भाँडा लिएर त्यहाँनिर भेज मोमो एउटा ट्राई गर्छु म। मलाई भेज र पोर्क एउटा ठाउँमा राखेको चिन्दैन लिएर त। एउटा भेज मोमो ट्राई गरौँ है त। यो। तातोमा त ओभर मिठो थियो होला यो भेज मोमो। हो त, यो मैले इस्कुस ल्याएको नि त, इस्कुस पनिर अनि उको मात्रै हुन्छ, सोयाबिनको बनाइदिएको मिठो। धन्यवाद। आजको खानेकुरा यस्तै यस्तै भयो। नानीहरू आउँछ लिन। बफ मोमोमा अनि
बफ मोमो त म त कुनै
यहाँ चाहिँ दाजु खानुहुँदैछ। दाजुको चाहिँ यो थप हो, मैले चाहिँ ठुली चाहिँ यहाँ एकदम ध्यान ध्यान बस्दैछ।
भेज चारवटा
भेज चाहिँ पाँचवटा हानेपछि यहाँ कहाँ खानु मन लाग्छ त अनि?
भेज त नि ऊ हुँदैन नि।
त्यही भएर नि यहाँ त।
मैले त 15वटा चाहिँ हानेँ आज।
अनि उता नि उब्रे पाप्रे अलिकति मक्टुमा सबैलाई लगाएर एक दुईवटा उब्रिन्छ, हानेको छ। अनि थोरै खायो अरे मम्मी भन्नु सुन्नु न म।
मेरो बुढीले नि हँसाउँछ त।
25 त कटाइ छैन मम, 25 त कहाँ कटाउँछ?
अनि यसो उसो गर अनि त्यहाँनिर मक्टुमा दुई चारवटा
भेज पाँचवटा खाएँ होइन, अनि फर्स्टमा पोर्क खाएँ 10वटा।
अनि
15वटा भयो।
अनि
अनि त्यो दुईटा एउटा उब्रेको खाँदा।
हाँडा 25 हानिसक्यो क्या यसले, कम्तीमा पनि लगभग त अब।
भन्दा त मुनि नै हानेछु म।
त्यो 30-40 जता हाने त।
कसले?
तिमीले।
30-40वटा त खान सक्दिनँ अहिले म।
यसरी यहाँ दुईजना पनि लिनु आएको, खासमा चाहिँ अब यहीँ खाएर जाउँ भनेको मैले। मोमो खाने त रमाइलो भयो साथीहरू। अब यो भाँडाकुँडाहरू सरसफाइ गर्नै पर्यो। यहाँनिर फोहोर थियो, यतातिर सरसफाइ गरेँ, अब यतातिर सरसफाइ गर्नु छ, त्यता डाइनिङ टेबलतिर सरसफाइ गर्नु छ, यता किचनतिर सरसफाइ गर्नु छ। सरी, भुइँ हेर्नुहोस्, फ्लोर यस्तो फोहोर भएको छ। के गर्नु, खाएर पेट त अघायो तर काम सकिएको छैन, गाह्रो छ। कसरी भुले ए मामा भुले, तिम्रो रूपमा तिम्रो मुस्कानमा आँखामा के भाकामा कसरी म भुलेँ। नाना र दाइ पनि आउनुभएको थियो, खाएर गइसक्नुभयो हो। आयो गर्मी साह्रो। गर्मी चाहिँ फेरि नेक्स्ट लेभलकै छ है, नेक्स्ट लेभलकै साथीहरू। मोमो त समरमा भन्दा नि विन्टरमा खानु चाहिँ मजा हुन्छ नि है, चिसोमा तातो तातो। आज चाहिँ मैले सुप पनि बनाउँछु भनेको थिएँ हड्डीको, तर बनाइनँ किनकि अलिक एक्लै भइयो नि त, अनि हतार हतार भएर तिन खालको मोमो बनाउँदा अनि गाह्रै हुन्छ। पहिला भाँडा धुनु पऱ्यो, अनि किचन सफा गर्नु पऱ्यो, अनि कोही पुछपाछ पऱ्यो। रुबल सुतिसक्यो, कलेज जान्छ बिहान त्यसको। अनि एउटा कुरा साथी, मैले बिहान वासिङ मेसिनमा कपडा राखेको लगाएको होइन, वासिङ मेसिनमै सुक्यो होला मेरो कपडा। दिमागले त कहिले कहिले त कस्तो बिर्सिन्छ। कस्तो साह्रो उयो भएको छ, टाँसिएको छ भने। के किचन पनि टिलिक्कै पारिसकेँ यता सफा गरेर। अनि त्यसपछिबाट यहाँ यता पनि अब ऊ पर डाइनिङ पनि सफा, यहाँ पनि क्लिन। यो चाहिँ अब फोहोर हो, भोलि फ्याँक्नुपर्छ बाहिर, अनि त्यही भएर यहाँ पनि अब सफा हुँदैछ लगभग। अब चाहिँ काम सकियो होइन, अब चाहिँ चट्ट नुहाएर सुतिन्छ बब्बाल तरिकामा साथीहरू। के गर्नु, यस्तै छ काम। ठ्याक्क काम सकिँदा चाहिँ 12, 12:30 हुन लागिसक्यो। अब चाहिँ चट्टै फेस हेर्नु न, टलललल चिल्लोले टल्केको। अब चाहिँ खलक्क नुहाइन्छ मजाले मस्त तरिकामा, अनि बल्ल सुतिन्छ। सो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो रह्यो हजुर कमेन्ट गर्न नबिर्सिनु होला। छिट अब जस्तो त्यस्तै देखाएँ, जे जे थियो त्यही त्यही देखाएँ। सो यस्तै छ, फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने बाचाको साथ आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छौँ हामी सम्पूर्ण होल मुखारुङ फ्यामिली। सो स्वस्थ रहनुहोला भन्दै चाहिँ, स्वस्थ रहनु, खुसी रहनु भन्दै आजको दिनको लागि चाहिँ टाटा बाई बाई। फेरि नयाँ भिडियो लिएर आउँछु है त। मोमो खाएको अनुहार चिल्लै भयो, सुत्नुपर्ने हुन्छ, थकाइ लाग्छ। अब मस्त दामी सुत्छु नुहाएर। बाई।